नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रियाम्वदा काफ्ले। उहाँ सह प्राध्यापक हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयमा। उहाँ इतिहास पुराणमा पढाउनुहुन्छ, अर्थात् त्यसमा प्राध्यापन गर्नुहुन्छ। समग्रमा आज म उहाँसँग हाम्रो पूर्वीय संस्कृति, आफ्नोपन, महिलाको अलि लज्जाको विषयलाई पनि जोड दिएर विविध पछिल्लो समयमा देखा परेका कतिपय दृश्यहरूलाई हाम्रो आफ्नोपन गुम्दै गएको हो कि हामी के गर्दैछौँ भन्ने कतिपय मानिसको त्यो जिज्ञासाको रूपमा छ र यो 21औं सदीमा कसरी हेरिनुपर्छ महिला हक अधिकार र विशेष अधिकारको विषयलाई र महिलाहरू जो फ्रन्टमा आएर जसरी विरोधका शैलीहरू अवलम्बन गरिरहेका छन् त्यो विषयलाई बुझ्ने, बुझाउने र हेरिनुपर्छ कसरी समाजले, केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ है।
हजुर
म आज वास्तवमा तपाईँसँग प्रियाम्वदा काफ्ले एउटा हाम्रो आफ्नोपन नेपाली संस्कृति परम्परालाई एउटा बुझ्ने त्यो सामर्थ्य राख्ने व्यक्ति, इतिहास र पुराण तपाईँ पढाउनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयमा, र अर्को हुनुहुन्थ्यो सन्ध्या बिडारी।
हजुर हजुर हजुर
सन्ध्या बिडारी र तपाईँ दुईजनासँग म यसकारण कुरा गर्ने मुड बनाएर आएँ। सिंहदरबारमा आजभन्दा ठिक 2 दिन अगाडि अर्धनग्न प्रदर्शन भयो महिलाहरूको। नयाँ पुस्ताका महिलाहरू छन्, कोही टिनेजका छन्, कोही त्यो टिनेज पार गरेका छन्। उनीहरूको माग के थियो भने जस्ट पेटीकोट लगाएका छन् अनि उनीहरूको माग चाहिँ कस्तो छ भने जसले बलात्कार गर्छ त्यो बलात्कारीलाई फाँसीको सजाय दिनुपर्छ। विरोधका अनेक तौर तरिका थिए होलान्, तर यो विरोधको तौर तरिका एज अ नारी, महिला, अहिले नारी भन्दा पनि महिला भनिनु ठिक हुन्छ भनेर कतिपय भाषामा खेल्ने मानिसहरू त्यस्तो विषयलाई बढी एडभोकेसी गर्छन्।
हजुर
त्यो महिलाहरूले पेटीकोटमा अर्धनग्न जो प्रदर्शन गरे, उद्देश्य के का लागि? बलात्कारीलाई फाँसीको सजाय दिनुपर्छ भन्ने। यसको कोअर्डिनेसन अर्थात् संयोजनकारी भूमिका निर्वाह गर्नुभएको रहेछ सन्ध्या बिडारीले। उहाँसँग मेरो हिजो साँझ कुरा भएको थियो, उहाँले आउँछु स्टुडियोमा भन्नुभएको थियो। अहिले जस्ट सुरु हुने बेलामा सायद उहाँलाई कुनै त्रास अलि आत्तिनु भयो होला, टेलिभिजनमा बोल्न अलि धक पनि भयो होला। लास्टमा आएर उहाँले टेक्स्ट गर्नुभयो, I'm so sorry, मेरो चाहिँ अर्को एउटा यस्तो घटना घट्यो जहाँ फेरि अर्को बलात्कार भर्खर भएछ, म त्यो ठाउँमा पुग्नै पर्ने भयो, त्यस कारणले म सकिनँ भन्नुभयो। अब जुन शैली तौर तरिका अपनाइयो,
हजुर
तपाईँ हाम्रो पूर्वीय संस्कृतिलाई बुझ्ने पनि व्यक्ति भएको हुनाले यो विषयलाई कसरी हेरिनुपर्छ, नारीहरूमा आएको यो खालको परिवर्तन यहीँबाट सुरु गरेँ।
हजुर
त्यससँग जोडिएका अनेक विषयहरू छन्, म क्रमशः जोड्दै जान्छु, कृपया।
हजुर। यो विषय चाहिँ कस्तो हो भनेदेखि अत्यन्तै संवेदनशील विषय हो। नारीहरूको बलात्कार हुने कुराहरू यो धेरै के हुन्छ भनेदेखि हाम्रो पूर्वीय धर्म संस्कृतिमा सर्वाङ्गीण कुराहरूलाई विश्लेषण गरिएर केही नियमहरू बनेका हुन्छन्। पुरानो समयमा चाहिँ धर्मशास्त्र अनुसार नै नियमहरू चल्थ्यो, मान्छेले त्यसको अनुसरण गर्थे होइन। अब अहिले केही कालखण्ड अगाडिसम्म पनि ओहो यसो गर्दा त परमेश्वरको कानुनले हामीलाई समाउँछ भन्ने मान्छेहरूको अवधारणाहरू थियो। यो पछिल्लो चरणमा आएर चाहिँ अब हामीले यो अहिलेको नयाँ देशमा चलेको कानुनको आँखा छल्यौँ, व्यक्तिको आँखा छल्यौँ भनेदेखि हामीलाई कुनै सजाय हुँदैन भन्ने खालको एउटा चाहिँ वातावरण बनेको कारणले गर्दाखेरि मान्छेले त्यस्ता अधर्म गर्नको निमित्त, कुकृत्य गर्नको निमित्त पनि हिम्मत जुटाउने अवस्था आएको छ। त्यो अवस्था अत्यन्तै जटिल संवेदनशील कुराहरू हो। अब यो जहाँसम्म अर्धनग्न अवस्थामा होइन, तल्लो भाग मात्रै ढाकेर माथि चाहिँ नग्न अवस्थामा जुन प्रदर्शन गरियो, माग त उहाँहरूको नाजायज होइन। यदि बलात्कार नै भएको हो भनेदेखि त्यो बलात्कारीलाई फाँसीको सजाय हुने, मृत्युदण्ड हुने कुराहरू हाम्रो धर्मशास्त्रहरूमा पनि विधान गरिएको छ।
अब अहिले त कस्तो भनेदेखि सहमतिमै हाम्रो चाहिँ सम्बन्ध भएको थियो, उसले चाहिँ पछि बलात्कारको आरोप लगाएको हो भन्ने खालको कुराहरू पनि धेरै आउने गर्छन् होइन। त्यसकारण उमेर पुगेको मान्छेहरूमा चाहिँ त्यो उनीहरूले सहमतिमा सम्बन्ध राखेका थिए अथवा बलात्कार भएको थियो भन्ने कुराको छानबिन हुन आवश्यक हुन्छ। अब नाबालिगहरूमा पनि यस्ता घटनाहरू घटिरहेछन्। नाबालिगहरूमा त सहमतिमा भएको भन्ने कुराहरू त आउँदै आउँदैन, मान्नै सकिँदैन, आउँदै आउँदैन।
मान्न सकिँदैन, मान्ने
त्यो नआउने भएको कारणले गर्दा नाबालिगहरूलाई बलात्कार गर्नेहरूलाई पनि हाम्रो कानुनले अहिलेसम्म मृत्युदण्डको सजाय तोकेको छैन।
संविधानमा त्यस्तो उल्लेख छैन। पहिले थियो, पहिले त्यो व्यवस्था सायद त्यस सम्बन्धमा थिएन, नभए पनि जे होस् मृत्युदण्ड सम्बन्धी व्यवस्था थियो।
हजुर, मृत्युदण्ड पहिला मृत्युदण्ड सम्बन्धी व्यवस्था थियो भने अहिले त मृत्युदण्ड भनेको खासमा सुनिँदैन होइन, फलानुलाई मृत्युदण्ड भयो भन्ने।
मानवाधिकारसँग जोडेर हेरिन्छ, मानवाधिकार कर्मीहरू यसको विपक्षमा उभिने गर्छन्।
अब मृत्युदण्ड विभिन्न देशहरूमा अहिले पनि छ, मृत्युदण्डको सजाय विभिन्न देशहरूमा छ। हाम्रो नेपालमा चाहिँ अहिले तत्काल मृत्युदण्डको व्यवस्था छैन। बलात्कारलाई चाहिँ कति मान्छेहरूले यो सामान्य रूपमा पनि लिन्छन्। मलाई जहाँसम्म लाग्छ बलात्कारीहरू यसरी चाहिँ स्वतन्त्र घुमिरहने, उनीहरूलाई सजाय कम हुने, सजाय भए तापनि त्यो फेरि उनीहरू उम्किन सक्ने, मृत्युदण्डको सजाय नहुने कुराहरूको पछाडि केही न केही एउटा हुन्छ नि हाम्रो धर्म संस्कृतिको विरुद्धमा पनि यो भएको भन्ने मलाई लाग्छ। के कारणले लाग्छ भनेदेखि महिलाहरू के कारणले सुरक्षित हुनुपर्छ भन्ने हाम्रो धर्मशास्त्रीय मान्यता हो भनेदेखि हाम्रो एउटा चाहिँ भनौँ न वर्णाश्रम धर्मको व्यवस्था हाम्रोमा हो। अब अहिले कति मान्छेहरूको के व्याख्यान हुन्छ भनेदेखि यो वर्ण र आश्रम भन्ने कुरा मान्छेले कल्पना गरिएको चिज हो, यो आवश्यक छैन भन्ने खालका पनि एक थरी आवाज आइरहेछन् भने अर्को थरी अहिले वैज्ञानिकहरूले के पनि अनुसन्धान गरिरहेछन् भनेदेखि अन्तर्जातीय विवाह वास्तवमा गलत हो। के कारणले गलत हो भनेदेखि मान्छेले यदि बनाएको नियम हुन्थ्यो भनेदेखि उनीहरूको जिनगत वंशगत एउटै गुणहरू हुन्थे। अब यो चाहिँ परमेश्वरकै सृष्टिमा चलेर आएको हुनाले गर्दा परस्परमा जातिपेक्ष उनीहरूको वंशाणुगत गुणहरू फरक हुने, जिनगत गुणहरू फरक हुने भएको कारणले गर्दा यो शङ्कर हुँदाखेरि, यो जो क्रस भन्छ नि, शङ्कर हुँदाखेरि अन्तर्जातीय विवाह गर्दाखेरि जुन जन्मिने सन्तानहरू हो उनीहरू कालान्तरमा चाहिँ अत्यन्तै दुर्गुणयुक्त हुने, त्यो कुराहरू अनुसन्धानकर्ताहरूले अहिले नयाँ निकालेर अन्तर्जातीय विवाह चाहिँ उचित छैन भन्ने खालको पनि वैज्ञानिक निष्कर्ष अहिले आएको छ। यो कुरा हाम्रो ऋषिमुनिहरूले पहिल्यै बुझिसकेका थिए। पहिल्यै बुझिसकेको कारणले गर्दाखेरि यो वर्णशङ्कर नहोस् भनेको कारणले गीतामा पनि भनिएको छ होइन, वर्णशङ्कर चाहिँ अत्यन्तै नरकगामी कार्य हो भनेर भनिएको छ। त्यो नरकगामी भनेको मतलबै त्यो उनीहरूबाट एउटा दुर्गुणयुक्त सन्ततिहरू जन्मिने, एक पुस्तामा त्यो नदेखिए तापनि अर्को अर्को पुस्तामा त्यस्तो देखिने कारणले गर्दाखेरि यो चाहिँ शङ्करम नरकायैव, शङ्कर चाहिँ नरक जाने कुरा हो भनेर भगवान् कृष्णले गीतामा भन्नुभएकै छ होइन। त्यो कारणले गर्दाखेरि त्यो शङ्कर नहुनको निमित्त पनि स्त्रीहरूको विशेष सुरक्षा हुनुपर्छ भन्ने खालको कुराहरू गीतामा पनि भनिएको छ। किन सुरक्षा हुनुपर्छ त भन्दाखेरि उनीहरू त एउटा सन्तान उत्पादन गर्ने महत्त्वपूर्ण जननीहरू, सृष्टिकर्ताहरू भएको कारणले गर्दा उनीहरूमा त्यो वर्णशङ्कर नआओस् भन्नको निमित्त उनीहरूको एउटा एकपतित्व, कुन पतिको चाहिँ उनीहरू सन्तान जन्माउँदैछन् भन्ने कुरा पनि सन्देहात्मक हुन्छ त्यसरी खुला हुँदाखेरि। त्यसकारण स्त्रीहरूलाई विशेष सुरक्षाका नियमहरू भए। के भनेछ भनेदेखि पिता रक्षति कौमारे भर्ता रक्षति यौवने पुत्रश्च स्थाविरे भावे न स्त्री स्वातन्त्र्यमर्हति भनेर भनिएको छ। अब यसको चाहिँ मान्छेले गलत अर्थ पनि लगाइरहेछ कि, गलत अर्थ पनि लगाइरहेछ कि स्त्रीहरूलाई कहिल्यै स्वतन्त्रता दिइएको छैन भन्ने खालको गलत अर्थहरू लगाएको कारणले गर्दाखेरि होइन हामी स्वतन्त्र हुनुपर्छ भन्ने एउटा त्यो खालको एउटा उद्दण्डता भन्छु म यसलाई, स्वतन्त्रता नभइकन त्यो संवेदनशील व्यक्तिको निमित्त विशेष सुरक्षाको व्यवस्था जहिले पनि हुन्छ, अहिले पनि हुन्छ।
बडा राम्रो बडा।
जस्तो मन्त्री प्रधानमन्त्रीहरू हिँड्नु पर्यो भनेदेखि कति सुरक्षाको व्यवस्था गरेर मात्रै उहाँहरू हिँड्नुहुन्छ नि होइन। त्यस्तै महिलाहरू पनि संवेदनशील पक्षमा अत्यन्तै एउटा चाहिँ चुनौतीपूर्ण जीवन बाँचिरहेका हुन्छन् हर पल। यहाँनिर चाहिँ जन्मिएर नाबालिग अवस्थामा रहेका कुमारीहरूदेखि लिएर वृद्ध अवस्थामा पुगिसकेका महिलाहरू पनि बलात्कारमा परेको कारणले गर्दा यो श्लोकले भन्न खोजेको उनीहरू अस्वतन्त्र।
नाबालिगको सुरक्षाको जिम्मा बाबु, तत्पश्चात पति जब विवाहित भएर अनि त्यसपछि जब उसको पति अर्थात् वृद्ध हुन्छ अर्थात् अशक्त हुन्छ, तत्पश्चात छोराको जिम्मा,
हजुर, पति यौवन अवस्थामा। छोराको चाहिँ त्यो सुरक्षाको निर्वाह गर्ने व्यवस्था बाँधिएको छ। यो भनेको के हो भनेदेखि उनीहरूको संवेदनशीलताको भरण पोषण गर्नेदेखि लिएर सुरक्षादेखि लिएर त्यो सम्पूर्ण जिम्मेवारी चाहिँ ती ती पुरुषहरूले लिनुपर्छ भनिएको हो होइन। त्यो भनेको चाहिँ उनीहरूलाई स्वतन्त्रतै नदिने, उनीहरूले चाहिँ एकदम दासी हुने, आफ्नो चाहिँ उन्नति प्रगति गर्न नपाउने भन्ने होइन। हामी कहाँ 64 कलाहरूको पनि विकास भएको थियो। त्यो 64 कलाहरूमा धेरै सिपहरू, धेरै चाहिँ ज्ञानहरू, धेरै चाहिँ एउटा सभ्य समाजको चिन्ह त्यो तत्कालीन महिलाहरूले सिक्थे। त्यो सिक्ने अवस्था कस्तो थियो भनेदेखि आफ्नो घरमा भयो, आफ्नो अभिभावकबाट भयो, स्त्रीहरूबाटै भयो, आचार्यहरूबाट भयो। जस्तो पहिला कस्तो थियो भने उपनयनको पनि अधिकार महिलाहरूमा थियो। वैदिक कालमा उपनयन गर्ने प्रचलन पनि थियो। त्यो प्रचलनमा के भनिएको छ भनेदेखि उपनयन गर्दाखेरि पनि उनीहरूले चाहिँ भिक्षाचरणहरू घरमै गर्ने, पढ्ने आचार्य पनि घरमै गर्ने भन्ने कुराहरू पनि त्यहाँनिर विधान गरिएको छ। त्यसले के देखिन्छ भने उनीहरू अशिक्षित हुने, उनीहरू दासी हुने, उनीहरूले आफ्नो आत्मविकासै गर्न नपाउने भन्ने कुराहरू यहाँ देखिँदैन। जस्तो महिलाहरूलाई दुई किसिमले बताइएको छ, एउटा ब्रह्मवादिनी, एउटा स्त्री प्रज्ञा भनेर बताए। याज्ञवल्क्यस्य द्वे भार्ये बभूवतुः हैन, कात्यायनी मैत्रेयी च, मैत्रेयी ब्रह्मवादिनी कात्यायनी तु स्त्री प्रज्ञैव भनेर भनेको छ। अब ब्रह्मवादिनी भनेको चाहिँ मैत्रेयीले ब्रह्मवादिनी हुँदाखेरि उनले के मागिन् त पतिसँग भन्दाखेरि मलाई तिम्रो धन सम्पत्ति भौतिक कुराले मात्रै पुग्दैन, तिमीले गर्ने आत्मज्ञानको त्यो तत्त्वज्ञान पनि मलाई चाहिन्छ, त्यसमा पनि मलाई हक दिनुपर्छ भनेर उनले माग राखिन्। तर कात्यायनीलाई भौतिक सुख सुविधा लाउन खान त्यो पाउने चिज भएपछि पर्याप्त उनले मानिन्। त्यसकारण ब्रह्मवादिनी भनेको चाहिँ आफूले केही गर्न खोज्ने, जान्न खोज्ने, ज्ञान गर्न खोज्ने, अझ भनौँ एउटा भगवान कृष्णले पनि गीतामा भन्नुभएको छ ब्रह्मविद्या अथवा अध्यात्मविद्या, अध्यात्मविद्या विद्या नाम विद्याहरूमा श्रेष्ठ अध्यात्मविद्या हो। त्यो अध्यात्मविद्यासम्म जिज्ञासा हुने, अध्यात्मविद्यासम्म पहुँच पुग्ने र अध्यात्मविद्याको ज्ञान गर्न चाहने महिलाहरूलाई ब्रह्मवादिनी भनेर भनियो भने स्त्री प्रज्ञा चाहिँ एउटा लाउन खान एउटा रमाइलो हुन्छ नि। अहिले पनि त महिलाहरू त्यस्तैमा भुल्छन् भन्ने खालका एक थरी महिला हुन्छन्, त्यस्तैमै सन्तुष्ट हुन्छन्, घरेलु कामकाज गरेर आफूले लाउन खान राम्रो पाइयो, सुख सुविधा पाइयो भने त्यसमै सन्तुष्ट हुने खालका एक थरी महिलाहरू छन्। अर्को थरी महिलाहरू चाहिँ होइन, मैले त समाजमा केही गर्नुपर्छ, पढ्नुपर्छ, हो त्यो खालको चाहिँ महिलाहरू छन्।
स्वभावले अथवा उनीहरूको आफ्नो जीवनमा
अहिले पनि हामीले चाहिँ अधिकार पाउनुपर्छ, हामीले राष्ट्रमा एउटा चाहिँ शासकमा पनि हामीले हिस्सा पाउनुपर्छ, हामीले यो गर्न पाउनुपर्छ भन्ने खालका महिलाहरू अहिले पनि देखा परिरहेछन् नि त। यद्यपि हामीले चाहिँ अब यो ब्रह्मविद्यामा जाने बाटो नै अवरोध गर्ने खालको शिक्षा नीति चलाइरहेछौँ देशमा होइन। अध्यात्म विद्यालाई एकदम चाहिँ पछाडि पार्ने खालको, खालि भौतिक विद्या नै विद्या हो कि भौतिक उन्नति मात्रै उन्नति हो कि भन्ने खालको भ्रम सिर्जना गर्ने खालको शिक्षा भएको हुनाले गर्दा त्यो अध्यात्म विद्याको कुराहरू त अहिले आधुनिक शिक्षित महिला अधिकारवादीहरूले गर्नै सक्दैनन् हैन। तर पनि उनीहरूले केही
उनीहरू किन गर्न उनीहरूको ज्ञानको अभाव कि अथवा उनीहरूको बुझाइमा अलिक फरक, त्यो स्वभावमा तौर तरिकामा भेद आएको के को कारण त्यस्तो हुन सक्छ? त्यो
अब यो चाहिँ कस्तो हो भने एक त उनीहरूले त्यो पाटो पढ्नै पाएनन्, त्यो ब्रह्मविद्या भनेको के हो, अध्यात्म विद्या भनेको के हो।
यो प्रायोजित पक्ष त होइन। कतिपय मानिसहरू त्यस्तो विषय पनि खास गरी यो राइटको सवालमा हक अधिकारका कुरा आउँछ नि, त्यस सवालमा पश्चिमा मुलुकहरू युरो डलरसँग जोडेर हेरिन्छ।
हजुर
राजनीतिक वृत्तमा पनि त्यस्तो छ, तर राइटका कुरा गर्ने, महिला अधिकारका कुरा गर्ने, विशेष अधिकारका कुरा गर्ने यी यस्तै प्रदर्शनहरूका सवालमा पनि पक्का पनि यो फन्डिङ, मतलब हेर्ने दृष्टिकोण त्यस्तो छ।
हजुर
यो दुई पक्षलाई तपाईँको बुझाइ कि तपाईँ एउटा परिपक्व मानिस हुनुहुन्छ, पूर्वीय संस्कृतिको बडा ज्ञान पनि राख्नुहुन्छ, त्यसकारण
हजुर हजुर। अब मेरो बुझाइमा चाहिँ के हो भनेदेखि यो अध्यात्म विद्या भन्ने कुरा जब मान्छेले त्यसको रस पाइसक्छ नि, त्योबाट निवृत्त हुन कठिन छ। उहाँहरू त्यो भौतिक कुरालाई, त्यो डलरलाई नै ठुलो ठानिरहनु भएको छ। त्यसबाट प्राप्त हुने सुख सुविधा भौतिक कुराहरूमै अल्मलिएको कारणले उहाँहरूले त्यो अध्यात्म विद्यापट्टि चिन्तन गर्नै नसकेको भन्ने लाग्छ मलाई। त्यो गर्न नचाहेको होइन, गर्न नचाहने भन्ने नै हुँदैन। जब त्यसको चाहिँ महत्त्व, त्यसको चाहिँ रस, त्यसको स्वाद, ओहो यो भौतिक दुनियाँ त तुच्छ रहेछ भन्ने जब चाहिँ ज्ञान हुन्छ, त्यो तुच्छतामा मान्छे भुलिरहन सक्दैन, त्यो उठ्छ।
त्यो उठ्न नसकेको कारणले नै उहाँहरूको दृष्टि नखुलेको भन्ने लाग्छ। त्यसमा अब हाम्रो नेपालमा चलेको शिक्षा भनेको के हो भनेदेखि अब भारतवर्षमा अङ्ग्रेजहरूले शासन गरिरहँदा उपनिवेशवाद जब त्यहाँ चल्यो त्यति बेला उनीहरूले हाम्रो संस्कृत गुरुकुलहरूलाई चाहिँ गैरकानुनी हो, हाम्रो कन्भेन्ट स्कुल अब चलाउनुपर्छ, यहाँको धार्मिक सांस्कृतिक त्यो मान्यताहरूलाई हामीले तहस नहस पारेर हामीले निरन्तर मानसिक रूपमा गुलाम बनाइरहनुपर्छ भारतीय जनताहरूलाई भनेर जुन शिक्षा भित्रायो, मेकले शिक्षा भनिन्छ त्यसलाई भनेर भन्छन्, त्यो शिक्षालाई नै हाम्रो नेपालले पनि अनुकरण गरेर भित्राएको हो। त्यो कारणले गर्दाखेरि त्यो शिक्षामा के त डिजाइन गरियो त भन्दाखेरि हाम्रो अध्यात्म विद्या मात्रै होइन, हाम्रो भौतिक विद्या पनि हाम्रा पूर्वीय आचार्यहरूले अत्यन्तै सूक्ष्म रूपमा अनुसन्धान गरेर हाम्रा जनकल्याणकारी जुन ज्ञान हामीलाई दिनुभएको थियो त्यो ज्ञानबाट वञ्चित भइरहेका छन्। जस्तो कि अब सामान्य कुराहरू अब भनौँ न स्वास्थ्यसँगै सम्बन्ध कुराहरू पनि कस्तो हुन्छ भनेदेखि खानपानदेखि लिएर ऋतुचर्या, दिनचर्या, अहिले बेमौसमी खानेकुराहरूको पनि त्यत्तिकै चाहिँ बढावा गरिरहेछन्। त्यो बेमौसमी कुरालाई अनार्तव भनेर भन्छ, त्यो ऋतुजन्य कुरा होइन, त्यसले मानव स्वास्थ्यलाई कल्याण गर्दैन। जुन स्थानमा जुन चिज फल्छ, जुन ऋतुमा जुन चिज फल्छ त्यो मात्रै स्वास्थ्यको निमित्त अनुकूल हो, त्यो चाहिँ आमा बराबर हो। त्यो बेमौसमी चिजहरू अनि त्यसपछि गएर चाहिँ अरू स्थानबाट ल्याइएका हुन्छन् नि, अहिले त धेरै चाहिँ हो हो मेल खाँदैन।
हावा पानी माटो उसको जीवनशैली उसका उसँग मेल खाँदैन।
त्यो नखाएका कुराहरू जब हामी खान्छौँ त्यो सौतेनी आमा जस्तो काम गर्छ भनेर भन्छन् क्या अहिले आधुनिक पनि केही मान्छेहरूले यसमा धेरै चाहिँ चेतना जागरित भइरहेछ, जनचेतना चाहिँ विकसित भइरहेछ यस विषयमा। फेरि हामी चाहिँ पूर्वीय कुराहरूमा फर्किनुपर्छ, हामीलाई यो धोका दिइएको रहेछ। जस्तो विदेशी मल, विदेशी बिउ बिजन त्यो सम्पूर्ण कुराहरू ल्याउँदाखेरि अहिले मान्छेहरू जति चाहिँ कमाए पनि होइन, जति जे गरे पनि धेरै मान्छेहरू चाहिँ किडनी फेल हुने, क्यान्सर लाग्ने होइन, मुटु रोग लाग्ने, अनेक किसिमका चाहिँ भयावह रोग लाग्नुमा कारण यो पनि हो भनेर भनिएको छ नि त अहिले धेरै मान्छे। त्यो कारणले गर्दा स्वास्थ्यमा मान्छेले चेतना भए तापनि हामीलाई त्यो विकल्प प्राप्त भइरहेको अवस्था छैन। हामी यो एक प्रकारले चाहिँ एउटा जटिल चक्रव्यूहमा पसेको अवस्था छ। त्यसबाट निस्किनको निमित्त हामीले ठुलै सङ्घर्ष, ठुलै चाहिँ चुनौती भोग्नुपर्ने अवस्था अहिले देखिन्छ स्वास्थ्यको दृष्टिकोणले। अब ऋषिमुनिले गरेको कुराहरू अहिलेसम्म जो प्रतिपादन गरेर गए उनीहरूले त्यसमा यो चाहिँ गलत गरेका रहेछन् भन्ने एउटा पनि प्रमाणित भएको छैन अहिलेसम्म। कुनै पनि पक्षमा यो विज्ञान सम्मत छैन रहेछ, यो ऋषिमुनिले गलत अनुसन्धान गरेका रहेछन् भन्ने कुराहरू अहिले कुनै पनि छैन। अब जस्तो भनौँ न, अब अहिले नयाँ नयाँ कानुनहरू आइरहेछ हैनदेखि, रजस्वलाको बेलामा छुवाछुत गर्न नपाउने भन्ने पनि कानुन आयो भनेर अहिले भर्खर मैले कता पढे पनि थिएँ होइन। त्यो कुराहरू भनेको के हो भनेदेखि अब यो कुरा कानुन आउनु हुन्थ्यो कि हुन्थेन भन्ने कुराहरू पनि हो होइन। कसैलाई त्यसबाट के बिना अनुसन्धान आइरहेछ कानुनहरू, अनुसन्धान गर्न पर्थ्यो भन्ने मेरो कुराहरू हो। जस्तो ऋषिमुनिले किन चाहिँ त्यो समयलाई चाहिँ एउटा स्वास्थ्यको दृष्टिकोणले पनि उनीहरू अलग बस्नुपर्ने, त्यस्तै गरेर चाहिँ उनीहरू खानपान पनि त्यही किसिमको गर्नुपर्ने, त्यो समयमा शारीरिक अवस्था के कस्तो हुन्छ, वातपित्त कफ प्रकृतिमा केमा चाहिँ उसलाई चाहिँ खानु उचित हुन्छ भन्ने खालका कुराहरूदेखि लिएर असल सन्तान जन्माउनको निमित्त एउटा व्रत, भोलि असल सन्तान जन्माउनु छ नि त, त्यस कारणले गर्दा रजस्वला पछाडि गर्भधारणको निमित्त पनि तयारी हुने भएको हुनाले त्यसको निमित्त। अनि त्यसपछि अर्को कुरा के हो भनेदेखि यो शरीर शुद्धिकरण भइरहेको अवस्था हो। जस्तो कि मान्छेहरूको विभिन्न बाटोबाट चाहिँ शरीर शुद्ध हुन्छ, पसिनाबाट पनि विकारहरू निस्किन्छन्, मलमूत्रहरूबाट विकारहरू निस्किन्छन्। त्यस्तै रजस्वलाबाट पनि जुन चाहिँ पुष्पवती पनि भनेर भनिन्छ होइन, ऋतुमती भनेर भनिन्छ, त्यो अवस्थामा पनि शरीर शुद्धि भइरहेको अवस्था हो। शरीर शुद्धि हुनु भनेकै शरीरबाट विकार निष्कासन भइरहेको अवस्था हो। निरन्तर विकार निष्कासन भइरहँदाखेरि त्यसबाट आउने एउटा नकारात्मक ऊर्जा जुन हुन्छ त्यो नकारात्मक ऊर्जाबाट अरू चिजलाई बचाउनको निमित्त त्यो अलिकति परहेज गरेर अलग गरिएको कुरा हो। जस्तो कि कोही सरुवा रोग लागेको मान्छे छ भने त्यसलाई पनि त अलि अलग राख्ने कुराहरू हुन्छ नि त होइन, सर्छ भनेर अलिकति परहेजमा राख्ने कुराहरू हुन्छ। त्यस्तै सूक्ष्म कुराहरू त्यसमा छ। त्यो सूक्ष्मतालाई बुझ्न नसकेको कारणले गर्दाखेरि यो स्वाभाविक त हरेक कुरा स्वाभाविकै हुन्छ होइन, त्यो स्वाभाविकलाई व्यवस्थित गर्ने कुराहरू हो। अब छाउपडीको कुराहरू पनि यहाँनिर आउँछ।
मलाई एकजनाले छाउपडीको बारेमा कसरी चाहिँ गर्ने एउटा लेख लेखिदिनुहोस् न भनेर भन्नुभएको थियो, मैले लेखेको पनि छु। अब उहाँको पत्रिका प्रकाशित हुन्छ कि हुँदैन थाहा छैन यो कानुन आएपछि, तर त्यसमा मैले त्यो सबै कुराहरू खुलाएर लेखेकी छु। अब
यसको वैज्ञानिक महत्त्व किन यो अवस्था छ एज अ होलमा यहाँले लेख्नु भएको?
हजुर हो, जस्तो पहिला पनि यसरी चाहिँ सुतिका गृह, अरिष्ट गृह भनेर थियो। अब त्यो अहिले चाहिँ गोठमा परिणत भयो। किन गोठमा परिणत भयो त भन्दाखेरि मान्छेको दारिद्र्यले गर्दा, असम्पन्नताको कारणले गर्दाखेरि त्यो गोठमा परिणत भयो, असुरक्षित भयो होइन। त्यहाँ छाउपडीमा सर्पले टोक्यो, बलात्कार भयो भन्ने मुख्य लान्छना त्यो हो नि त, त्यहाँ सुत्न गाह्रो भयो। अब त्यसलाई व्यवस्थित गर्न सकिन्छ। जस्तो कि अब अहिले डलरवादीहरूले छाउपडी भत्काइरहँदाखेरि एउटा राम्रो राम्रो पक्की घरहरू छाउपडीको लागि बनाइदिन सकिन्छ नि त, अरिष्ट गृह भनेर। त्यहाँनिर ठुल्ठुला घरहरू बनाउन सकिन्छ, जालीहरू ठोकेर होइन, त्यसमा चाहिँ वातानुकूलित वातावरण बनाउन सकिन्छ, त्यहाँ एट्याच टोयलेट बाथरुम बनाउन सकिन्छ, त्यहाँ स्नान गृहहरूको व्यवस्था गर्न सकिन्छ,
विकल्प धेरै थिए, भत्काउन सक्नेले बनाउन पनि सक्थ्यो होला।
त्यो गर्न सकिन्छ। महिलाहरूलाई त्यहाँ चाहिँ 3 दिन म त यो सरकारले पनि बार्नुपर्छ र 3 दिन छुट्टी पनि दिनुपर्छ महिलाहरूलाई। यो महिला अधिकारवादीहरूले बोल्नुपर्ने कुरा हो, किन त्यति बेला कतिपय महिलाहरूलाई त धेरै अप्ठ्यारो पनि हुन्छ, धेरै कठिन अवस्था हुन्छ, विभिन्न त्यो के भन्छ एउटा शरीरको प्रकृति हुन्छ नि, वात पित्त कफको प्रकृतिले गर्दाखेरि कसै कसैलाई अत्यन्तै कष्टपूर्ण ऋतु काल हुन्छ। त्यो कारणले गर्दाखेरि उनीहरूलाई छुट्टी लिन पाउने व्यवस्था सरकारले गरिदिनुपर्छ। त्यो बेलामा आराम गर्ने, त्यो बेलामा चाहिँ चित्त शान्त गर्ने, त्यो बेलामा महिलाहरूले आत्मविकासको निमित्त चिन्तन गर्ने, एउटा चाहिँ महत्त्वपूर्ण व्रतको रूपमा त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। त्यसलाई भत्काएर तहस नहस गरेर हाम्रो संस्कारलाई चाहिँ भाँचेर यो खालको कानुन ल्याउनुभन्दा त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्ने, महिलाहरूलाई त्यसबाट चाहिँ के कति चाहिँ हामीले सुविधाहरू दिन सकिन्छ, सर्प नछिर्ने, अवाञ्छित तत्त्वहरू नछिर्ने। अब त्यो बलात्कार गर्ने त हाम्रोमा त नियमै छैन। बलात्कार त पत्नीलाई पनि उसको इच्छा विरुद्ध पतिले जबरजस्ती गर्न पाउँदैन हाम्रो धर्मशास्त्रको नियमअनुसार। अब यहाँनिर कस्तो भइदियो भनेदेखि पति चाहिँ स्वतन्त्र फुक्का राँगो जस्तो, पत्नी चाहिँ उसको दासी जस्तो व्याख्या मान्छेहरूले गरेर हुन्छन्। त्यस्तो हाम्रो धर्मशास्त्रले पुरुषहरूलाई पनि त्यति स्वतन्त्रता दिएको छैन, उसलाई अत्यन्तै बाँधेको छ, उसलाई सन्मार्गमा हिँड्नको निमित्त ठुल्ठुला नियमहरू लगाएको छ। त्यो जुन नियमहरू महिलाहरूले पालन गर्न कठिन पनि छ। त्यसकारण ती सम्पूर्ण कर्मको फल त त्यो पत्नीले, अर्धाङ्गिनीले, सहधर्मिणीले स्वाभाविक रूपमा पाउने हुन्छ, चाहे त्यो आर्थिक उन्नति होस्, चाहे धार्मिक उन्नति होस्। जस्तो मैत्रेयीले मलाई त्यो आत्मज्ञानको तत्त्व पनि चाहिन्छ भनेर मागिन्, त्यसरी सबै खालको चाहिँ पुण्य पति सेवाबाट प्राप्त हुन्छ भनेको पतिलाई सहयोग गर्नाले, त्यो धर्म मार्गमा हिँड्नको निमित्त, त्यो अध्यात्म मार्गमा हिँड्नको निमित्त सहयोग गर्नाले त्यो सम्पूर्ण त्यसबाट प्राप्त हुने फलहरू महिलाहरूले स्वाभाविक रूपमा पाउँछन् भन्ने मान्यताहरू छ होइन। स्त्रियो गृहदेवता तासां न शौचं न व्रतं नोपवासः पति शुश्रूषैव गच्छन्ति परमां गतिम भनेर भनेको छ। उनीहरूले छुट्टै विशेष किसिमको शौच, व्रत, उपवासहरू गरिरहन पर्दैन। पति शुश्रूषा गर्ने भनेको पतिलाई सहयोग गर्ने, पतिले गरे। अब अहिले त कस्तो भने पत्नीहरूले भ्रष्टाचार गर्न उक्साउने हुन्छ, तिमी भ्रष्टाचार गरेर भए पनि मलाई गरगहना हालिदिनुपर्छ, यो दिनुपर्छ, त्यो दिनुपर्छ, सुख सुविधा पुर्याउनुपर्छ। भ्रष्टाचारी बनाउनको निमित्त एउटा चाहिँ सहयोगी हुने भने होइन नि, पथभ्रष्ट बनाउने होइन।
पथभ्रष्ट
जसरी घुस पनि खानुपर्छ, सबै थोक गर्नुपर्छ, उसले त घुस खाएर कमाए यति गरे, तिमी के पनि गर्न नसक्ने भनेर एउटा सन्मार्गमा हिँड्नेलाई पनि तुछ्याउने खालको महिलाहरू पनि छन् कतिजना। त्यो खालको नभएर सन्मार्गमा हिँड्नेलाई सहयोग गर्ने भने हो होइन। त्यो पतिव्रताका थुप्रै नियमहरू पुराणहरूमा छन्। त्यहाँ घरमा चाहिँ यस्तो दारिद्र
पतिव्रता हुनुको अर्थ दासी भन्न खोजिएको होइन।
होइन।
बडा यहाँले यस्तो महत्त्वपूर्ण विषयलाई उठाइरहनु भएको छ। हाम्रो जो पूर्वीय संस्कृति, जो परम्परा छ, यति विज्ञान सम्मत छ, समाजलाई सत्मार्गमा डोर्याउनका लागि ती ऋषि महर्षि, ती ऋषिमुनिहरूले कति ठुलो मेहनत, कति ठुलो त्यो प्रकृतिलाई बुझेर, प्राकृतिक पक्षलाई बुझेर बडा महत्त्वका साथ यसलाई जोड दिए, एउटा लिपिबद्ध पनि गरे। तर अब सवाल के रह्यो भने समाज आधुनिक छ, वर्चस्व त्यही खाले मानिसहरूको छन्, परम्परालाई ध्वंस बनाउनु पर्छ भन्ने र आधुनिकताको नाममा सुख सुविधा सयल सब चिज नयाँ ढङ्गले जानुपर्छ है, ध्वंस गरौँ पुरानो सिद्ध्याउँ त्यसपछि देखा जाए, अर्थात् निर्माण पनि भन्ने भाषा प्रयोग हुन्छ।
हजुर,
निर्माण भएको छ कि छैन थाहा छैन, ध्वंस चाहिँ प्रायः सबै भएको अवस्था छ।
मेरो प्रश्न के छ भने यहाँले जुन विषय उठान गरिरहनुहुन्छ बडा बहुआयामिक, बडा महत्त्वपूर्ण विषय छ। यो अर्धनग्न प्रदर्शनको तौर तरिकासँग सम्बन्धित छ। तत्पश्चात म इतिहासको त्यो पुराणकाल रामायणकालको विषयलाई पनि अलिकति म जोड्छु। यो अर्धनग्न प्रदर्शन भयो, विरोधको जुन शैली भयो, यो तौर तरिकालाई कठोरतम सजाय हुनुपर्छ, बलात्कारीलाई हदैसम्मको सजाय हुनु, त्यसमा कसैको विमति नै छैन, त्यो अपराध हो, गम्भीर प्रकृतिको अपराध हो। तर त्यो तौर तरिका उप जिज्ञासा मेरो।
अब यो तौर तरिका भनेको चाहिँ के हुन्छ भनेदेखि, जस्तो म सानो हुँदाखेरि मेरो पिताजी त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्थ्यो, त्यो बेलामा स्वतन्त्र विश्व भन्ने एउटा पत्रिका आउँथ्यो क्या। स्वतन्त्र विश्व भन्ने पत्रिकामा एउटा अमेरिकामा महिलाहरूले जुलुस निकालेको फोटो थियो, त्यो पनि अर्धनग्न यस्तै किसिमको, तल भागमा चाहिँ कपडा लगाइएको,
ए सम्झनु भयो तपाईँले त्यस बेलाको
माथिल्लो भागमा चाहिँ लुगा नलाइएको फोटोहरू थियो। उनीहरूले के भनेको थियो भनेदेखि महिला अधिकार भनेपछि समानताको कानुन भर्खर भर्खर आएको बेला थियो होला सायद, होइन। अब त्यो चाहिँ कस्तो थियो भनेदेखि जस्तो भनौँ न, पुरुषहरूसँग बराबरी भनेपछि त पुरुषले तल मात्रै लगाएर कट्टु लगाएर हिँड्न मिल्छ, माथि लगाउँदैनन् भने महिलाहरूले माथि किन लगाउने, लाउनु हुँदैन, हामीलाई पनि त त्यो स्वतन्त्रता चाहियो भन्ने खालको कुराहरू थियो। अब त्यो प्रदर्शन कस्तो भनेदेखि राम्रो तरिकाको प्रदर्शनलाई सरकारले नसुनेको कारणले हो अथवा चाहिँ के कारणले त्यो गर्न मजबुरी भयो। त्यो गरेपछि हामी चाहिँ एकदम रातारात चाहिँ एकदम कहलिन्छौँ, प्रचार प्रसार हुन्छ हाम्रो भन्ने हिसाबले गरिएको हो अथवा के कारणले गरिएको त्यो उहाँहरू नै जान्नुहुन्छ, होइन। तर त्यसरी गर्दाखेरि हामीले समाजमा दिने सन्देश के हो, त्यो विशेष व्यक्तिहरूले त्यो ख्याल गर्नुपर्ने कुराहरू त्यो हो। जस्तो हाम्रो पनि देशको केही कानुनहरू छन्, होइन, कानुन अनुसार त सरकारले गर्न सक्छ, होइन। त्यस्तो गर्नेहरूको निमित्त के कानुन छ, कस्तो चाहिँ कपडा लगाएर हिँड्न पाइन्छ पाइँदैन भन्ने विधान छ नि त हाम्रो देशमा, होइन। त्यो कारणले गर्दाखेरि अब विदेशमा पनि अहिले त्यो महिलाहरूलाई माथिल्लो भाग खुला गरेर हिँड्ने अनुमति भएको मलाई लाग्दैन, होइन। त्यो किनभनेदेखि यो कतिपय कुराहरू समानता छैन। यो फेरि म हिन्दू धर्ममै जानुपर्ने हुन्छ, किनभनेदेखि समानता के कारणले छैन भनेदेखि प्राकृतिक रूपमा महिला र पुरुष भनेको दुई थरी मान्छे हो। दुई थरी मान्छे भएको कारणले गर्दा एउटै गुण छैन महिला र पुरुषमा। त्यो प्राकृतिक विभेदलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसमा समानता भनेर पुग्दैन। त्यो प्राकृतिक विभेदका कारणले आउने संवेदनशील पक्षहरू, जस्तो बलात्कार पनि एउटा त्यही विषय हो। प्राकृतिक विभेदको कारणले गर्दा महिलाहरूले बढी बलात्कारको त्यो चाहिँ सामना गर्नु परिरहेछ, हामी शिकार भइरहेछ।
शिकार भइरहेका।
हामी सुरक्षित हुनलाई हामीले दिनरात चाहिँ चिन्तन गर्नुपर्छ। हाम्रो छोरीबेटीहरूलाई सुरक्षित राख्न पनि हामीले दिनरात चिन्तन गरिरहनुपर्छ। कति मान्छेहरूले यो विभेद भयो विभेद भयो भन्छन्, विभेद छ, विभेद हुनुपर्छ। विभेद नभइदियो भनेदेखि कसरी सुरक्षित हुन्छन् हाम्रा चेलीबेटीहरू? महिला भनेर विशेष सुरक्षाको व्यवस्था सरकारले पनि गर्नुपर्छ, समाजले पनि गर्नुपर्छ, घर परिवारले पनि गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण सुरक्षा घर परिवारकै हुन्छ। जब घर परिवारबाटै असुरक्षित हुन्छन्, अहिले त चेलीबेटी बेचबिखन पनि हुन्छन् घर परिवारबाट। अब यो किन भयो त? त्यो चेलीबेटी बेचबिखन गर्ने, जस्तो हाम्रो धर्मशास्त्रले स्त्रीलाई मृत्युदण्डको सजाय तोकेको छैन। एउटै प्रकारको अपराध गरिए तापनि पुरुषलाई मृत्युदण्ड दिन सकिन्छ भने त्यो अपराधमा स्त्रीलाई मृत्युदण्ड दिइँदैन। महिलाहरूलाई धेरै किसिमको चाहिँ विशिष्ट अधिकार छ के, समान अधिकार होइन, विशेष प्रकारको अधिकार छ। यस विषयमा मैले एउटा लेख पनि लेखेको थिएँ, प्रज्ञा पत्रिकामा मेरो छापिएको पनि छ, होइन। त्यो विशेष अधिकारलाई अहिले मान्छेले समान अधिकार भनेर भन्छन्। समान अधिकारले पुग्दैन, किनभने महिलाहरू पुरुषभन्दा विशेष हुन्, त्यसकारण उनीहरूलाई विशेष अधिकार चाहिन्छ। जस्तो कि भनौँ न, अब एउटा पति मर्यो, पत्नीले पुनर्विवाह गर्ने कि नगर्ने भन्ने पनि यो ठुलो प्रश्नको रूपमा आउँछ।
विशेष अधिकारको नाममा चाहिँ अन्यत्र मोडिएको छ। अहिले पछिल्लो समयमा महिलालाई समान अधिकार भन्ने एउटा विषय छ, अर्थात् महिलालाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने छ। अर्को चाहिँ विशेष अधिकार, जस्तो यहाँले पनि एउटा लफज प्रयोग गर्नुभयो विशेष अधिकार। विशेष अधिकारको नाममा आरक्षणको पक्ष छ, अर्थात् त्यो उनलाई थप सुविधाका लागि थप दिने। अनि पैतृक सम्पत्तिको विषय छ। अब नागरिकतामा बाबुको नाम जरुरी छैन, किन राख्ने, त्यो मेरो अङ्ग मेरो अधिकारको विषय हो, म जहाँसुकै प्रयोग गरौँ भन्ने खालको कुरा पनि छ। यी अर्धनग्न प्रदर्शनको कुरा पनि आयो। अब यसरी पनि आएको छ कि यो जो यसरी आइरहेको छ, अब सबै अबुझ भन्ने विषय पनि भएन।
हाम्रो जुन पूर्वीय संस्कृतिले जुन कल्पना, जुन परम्परा चलिआएको छ त्यसमाथि चुनौती हो, यो गम्भीर आपत्तिजनक छ, हामी आफ्नोपन गुमाउँदैछौँ है भन्ने एउटा दृष्टिकोण एक एङ्गलबाट यसरी रेज भएर आउँछ। अर्को एङ्गलबाट म कतै छैन, म त एकदम हामी हेर्ने एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिस, विषय म यहाँलाई त्यसै गरेर उठान गरिरहेको छु। त हेरिनु चाहिँ कसरी पर्छ, किनभने महिलाहरू एक ढङ्गले यसरी आइरहेका छन्, अर्का खाले होइन होइन यसरी जानु यो ठिक होइन भन्ने दृष्टिकोण छ कि एउटा जाने बुझेको मानिस समाजलाई नै बुझ्नु भएको छ, इतिहास पुराणकाल ती सब विषयलाई पनि तपाईँको ज्ञान छ। यस अर्थमा मैले यो विषयलाई चाहिँ कसरी सम्बोधन गर्ने, कृपया।
अब जुन अहिले चाहिँ विशेष अधिकार भनेर आएको कुराहरू र हाम्रो धर्मशास्त्रले विधान गरेको विशेष अधिकारमा भिन्नता छ। जस्तो कि अहिले आएर उटपटाङ खालको विशेष अधिकार, के विशेष अधिकार भनेको समान अधिकार भनेर आधा लुगा खोल्ने त भएन नि, होइन? विशेष अधिकार भनेको चाहिँ कस्तो हो भनेदेखि विशेष अधिकार महिलाहरूको म त्यही चाहिँ भन्दै थिएँ, जस्तो पुनर्विवाह गर्ने कुरामा पनि महिलाहरूले पुनर्विवाह गर्ने कुराहरू धर्मशास्त्रले विधान गरेको छैन। पुनर्विवाह कतिपय अवस्थामा गर्न सकिन्छ, तर उनीहरूको उपाध्याय ब्राह्मणमा चाहिँ त्यसमा चाहिँ केही परिवर्तन आउने कुराहरू धर्मशास्त्रले गरेका छन्। जस्तो ब्रह्मचारिणी बस्ने होइन, त्यो चाहिँ त्यही पतिको नाममा बस्नेहरूको जुन चाहिँ एउटा हुन्छ नि सामाजिक रूपमा आध्यात्मिक रूपमा पनि उनको जुन उत्कृष्टता हुन्छ, विशेष त्याग तपस्या गरेको व्यक्ति त पूजनीय निश्चित रूपमा हुन्छ। त्यो गर्न नसक्नेहरूको त्यो खालको पूजाहरू, त्यो खालको श्रद्धा समाजबाट उनीहरूले पाउँदैनन्। पुनर्विवाहै गर्न नपाउने भन्ने होइन, तर चाहिँ पुनर्विवाह गर्ने र नगर्नेमा केही भिन्नताहरू छन्। अब त्यसमा चाहिँ पुनर्विवाह गर्ने पनि जस्तो भने 50को दशकमा अहिले चाहिँ धेरै मान्छेहरूलाई 40 कटेर क्यान्सर लाग्छ, श्रीमतीहरूलाई, पुरुषहरू हुन्छन् उनीहरूले फेरि पुनर्विवाह गर्छन्। अब 45-50 वर्षको महिला छ, पति छैन, अब मरे त्यति बेला भने त्यो अवस्थामा उनले फेरि पुनर्विवाह गरिन् भने पुनर्विवाह गर्दाखेरि उनी सन्तान जन्माउन सक्ने अवस्थामा हुन्नन्। यो चाहिँ प्राकृतिक विभेद हो। यो पुरुष 60 वर्ष हुँदा पनि पुनर्विवाह गरेर पिता बन्न सक्ने अवस्थामा हुन्छन् भने महिलाहरू चाहिँ 50 वर्ष 45 वर्षको अब 40 कटिसकेपछि प्राय उनीहरू फेरि चाहिँ प्रजनन गर्न सक्ने अवस्थामा हुँदैनन्।
योग्य हुन्छ।
किनभने त्यो सन्तान उत्पादन गर्नको निमित्त महिलाले धेरै लगानी गर्नुपर्छ। धेरै लगानी गर्न परेको कारणले महिलाहरूले जुन सम्मान पाउने, पुनः विशेष अधिकार पाउने अवस्था हो नि, त्यो अवस्था कस्तो छ भनेदेखि पिताभन्दा माता 1000 गुणा चाहिँ माननीय हुन्छन्, सम्मान गर्न योग्य हुन्छन् भन्ने कुराहरू मनुस्मृतिहरूमा पनि छ। र अर्को कुरा के छ भनेदेखि पिता भ्रष्टाचारी भएमा, पिताले धर्म त्याग गरेमा, अधर्मको बाटोमा हिँडेमा पुत्रले पितालाई त्याग गर्न सक्छ, तिमी अब मसँग सम्बन्ध छैन भन। तर माताले जति व्यभिचारिणी भए पनि पुत्रको निमित्त माता न कदाचित पतित हुन्नन्। माताको निमित्त उसले गर्नुपर्ने संरक्षण, उसले गर्नुपर्ने आश्रय दिने कुराहरू, खानपान, उनका चाहिँ निश्चित आवश्यकताहरू, त्यो सम्पूर्ण कुराहरू पुरा गर्नलाई पुत्र बाध्य हुन्छ। यो चाहिँ धर्मशास्त्रले निर्देशन गरेको छ, मातालाई त्याग गर्न हुँदैन। किन त्याग गर्न हुँदैन भनिएको मैले आफ्नो दृष्टिकोणले पनि त्यहाँनिर विश्लेषण गर्दा के पाएँ भनेदेखि पिता भनेको पुरुष हो। पुरुष भनेको समाजमा अहिले पनि बलात्कार हुँदैन, अब हुँदैनै भनौँ, मैले त सुनेको छैन है, कहिले हुन्छ अरे भन्छन्, अब हुँदैन, त्यति डराउनु पर्दैन। तर मातालाई के हुन्छ भनेदेखि हुनसक्छ कुनै कारणले माता व्यभिचारिणी भइन्, मान्छेको कतिपय अवस्थामा इन्द्रियलाई नियन्त्रण गर्न सक्दैन मान्छेले, त्रुटि हुन्छ, गल्ती हुन्छ। त्यो भयो भन्दैमा उनलाई त्याग गरिदिएपछि त उनको त जहिले पनि बलात्कार हुन सक्ने भयो नि त, कसले संरक्षण गर्ने त? त्यसकारण माताको संरक्षण गर्ने दायित्वबाट पुत्र कहिल्यै पनि मुक्त हुँदैन भन्ने खालको निर्देशन पनि धर्मशास्त्रहरूमा छ। अब अर्को सम्पत्तिको जुन कुरा छ, सम्पत्तिमा मेरो अग्रज दाजु प्राध्यापक डाक्टर आमोदवर्धन कौण्डिन्यले एउटा के किताब पनि लेख्नु भएको छ, साझा प्रकाशनबाट प्रकाशित पनि छ यो पुस्तक, महिला धर्मशास्त्र र हिन्दू धर्मशास्त्र र सम्पत्तिमा महिलाको अधिकार भन्ने उहाँको पुस्तक छ। त्यहाँ उल्लेख गरिए अनुसार र अन्य पनि धर्मशास्त्रका सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भनेदेखि जस्तो दाइजोको कुराहरू उठिरहेछ नि, दाइजोको विरोध पनि भइरहन्छ। यो दाइजो भनेको चाहिँ स्त्रीको सुरक्षाको निमित्त दिइने धन सम्पत्ति हो मेरो बुझाइमा। जस्तो त्यो दाइजो जसलाई दिइन्छ नि, छोरीलाई, बहिनीलाई, जसलाई पनि दिइन्छ, चेलीबेटीलाई, त्यो व्यक्ति बाहेक अरू कसैको त्यसमा अधिकार हुँदैन। उसको सासू ससुरा, पति, पुत्र पुत्री, अरू कसैको पनि अधिकार दाइजोमा हुँदैन। त्यो पेवा हो, त्यो स्त्री धन भनिन्छ। स्त्री धन जसले ग्रहण गर्छ स्त्रीधनको जसले उपभोग गर्छ त्यसको शास्त्रमा असाध्यै निन्दा पनि गरिएको छ। त्यसकारण अत्यन्तै कष्ट पर्दा पनि स्त्रीधनलाई प्राय मान्छेले चलाउँदैनन् हाम्रो धार्मिक आस्तिक मान्छेहरूले चाहिँ। अब भौतिकवादी मात्रै दृष्टिकोण राख्नेहरूको चाहिँ के हुन्छ भनेदेखि धन भनेपछि चाहे स्त्रीधन होस्, चाहे कालो धन होस्, चाहे जेसुकैको धन होस्, उनीहरू त्यसलाई ग्रहण गर्ने अवस्थामा हुन्छन्। यो भौतिकवादी नास्तिक व्यक्तिहरूको कारणले गर्दा यो दाइजो प्रथाको पनि यति विकराल विकृति अहिले हाम्रो समाजमा देखा परिरहेको अवस्था हो। दाइजो भनेको चाहिँ पिताले अथवा चाहिँ माइती पक्षले अथवा अरू इष्टमित्रहरूले आफ्नो राजी खुसीले दिएको सम्पत्ति हुन्छ। त्यो चाहिँ दाजुभाइको बराबरीको अधिक सम्पत्ति दाइजोमा प्राप्त भएको हुँदैन। जस्तो पतिको हकमा के हुन्छ भनेदेखि पतिको सम्पूर्ण कुराहरू पत्नीको अधिकारमा हुन्छ। पतिको कुनै पनि कुरा पत्नीले सोध्नु पर्दैन कसैलाई पनि, त्यो सबै कुराको मालिक नै पत्नी हो, गृहलक्ष्मी हो। सम्पूर्ण उसको चाहिँ अब के भन्छ भनेदेखि हाम्रो महाभारतमा एउटा कथा छ, जब चाहिँ पाण्डवहरूले युद्ध जिते, युद्ध जितिसकेपछि उनीहरूलाई राज्य प्राप्त भयो। राज्य प्राप्त भएपछि त्यहाँ जुन वनवास गर्दाखेरि कौरवहरूबाट अपमानित भएका अवस्थामा जुन दुःख पीडाहरू थिए त्योबाट त उनीहरू मुक्त भए नि। अब उनीहरू चाहिँ एउटा राज्य सत्ता प्राप्त गरिसकेपछि पाइने भौतिक सुख सुविधाहरू पनि उनीहरूले प्राप्त गरे। त्यसपछि कौरवका मातापिताहरू जुन थिए गान्धारी र धृतराष्ट्र, उनी वनवास गए। वनवास जाने बेलामा कुन्ती पनि गइन्। कुन्तीले के भनिन् भने जो सुख सुविधा मैले पतिकालमा पति हुँदाखेरि पतिको उसमा प्राप्त गरेँ त्यो नै मलाई सुख सुविधा हो। अब छोराहरूकोमा म बस्दिनँ, छोराहरूको मलाई चाहिँदैन, म वनवास जान्छु भनेर उनले त्याग गरिन्। अब त्यसले के बुझिन्छ भनेदेखि त्यो धन सम्पत्तिहरू स्त्री धन होस् अथवा चाहिँ स्त्रीको उपभोग गर्ने कुराहरू पतिको कालमा चाहिँ पतिको धन सम्पत्तिमा उनीहरूको विशेष अधिकार हुन्छ। अहिले नेपालीमा पनि एउटा उखान चल्छ नि होइन, पतिको कमाइ चाहिँ माझ बसेर खानु, छोराको कमाइ छेउ लागेर खानु भन्ने होइन, त्यो एउटा नेपाली उखान पनि छ होइन। त्यसकारण त्यो छ। अनि अर्को एउटा श्लोक के छ भनेदेखि मितम ददाति हि पिता, मितम ददाति हि पिता, मितम भ्राता, मितम सुतः, अमितस्य हि दातारम भर्तारम पूजयेत सदा। अरूले अट्कलेर दिन्छन्, पिताले पनि अट्कलेर दिने हो, दाजुभाइले अट्कलेरै दिने हो, छोराले पनि अट्कलेरै दिने हो। अमित अनियन्त्रित दिने त पति हो। त्यसकारण पतिको विशेष सम्मान गर्नुपर्छ भन्ने खालको हामी यहाँ त्यो परम्परा पनि छ होइन। त्यसकारण पतिबाट प्राप्त हुने हरेक किसिमको सुख
यो व्यङ्ग्य महत्त्व र यो आशयलाई ग्रहण गर्न सक्यो भने हाम्रो पूर्वीय संस्कृति परम्परा अव्यवहारिक छैन, विज्ञान सम्मत छ, व्यवहारिक पनि छ।
हजुर छैन।
म यहाँको ध्यान एउटा लाभ लिइहाल्नु पर्यो। धृतराष्ट्रकी पत्नी
हजुर
कुन्ती अनि गान्धारी, सरी, धृतराष्ट्रकी पत्नी गान्धारी, उनको जुन छोराको जुन कल्पना गरिएको छ नि सुखपुत्र, अनि तत्पश्चात फेरि पाँच पाण्डवहरूको कुरा पनि काहीँ न काहीँ जोडिएर आउँछ।
धृतराष्ट्र कि गान्धारी? हजुर हजुर।
एक पत्नीको कुरा छ, कुमारी आमा बनेको प्रसङ्ग पनि त्यहाँ छ, अनि त्यो पाँच पाण्डवको एक नारीको कल्पना पनि गरिएको छ। तपाईँ इतिहास पुराणको एउटा प्राध्यापक है, यो मनसाय अर्थात् त्यो जुन ढङ्गले त्यो प्रस्तुत भएको छ नि, यो के हो?
यसलाई चाहिँ कसरी व्याख्या गरिएको छ भने नि, जस्तो पञ्चपाण्डवहरू एउटै व्यक्ति हो भनेको छ, इन्द्रको स्वरूप हो। इन्द्रको धर्मको भाग युधिष्ठिरमा छ, बलको भाग भीममा छ होइन, अनि धनुर्धरको जुन चाहिँ ऊ भाग हो त्यो चाहिँ अर्जुनमा छ, सौन्दर्यको भाग सहदेव नकुलमा छ। त्यो सबै पाँचवटा तत्त्वकै प्रतीक उनीहरू हुन्, उनीहरू छुट्टा छुट्टै व्यक्ति होइनन् भन्ने व्याख्या पनि यो पुराणहरूमा प्राप्त हुन्छ होइन। जस्तो कुमारी आमाको कुरा जहाँसम्म छ, जस्तो भनौँ न कुन्ती नै हुन् कुमारी आमा होइन। कुन्तीलाई चाहिँ एउटा ऋषिबाट वर प्राप्त हुन्छ, उनको त्यो मैथुन सृष्टि होइन हैन, मैथुन सृष्टि नभएर त्यहाँनिर उनलाई चाहिँ त्यो जुन एउटा शक्तिबाट प्राप्त हुने सृष्टि हो। उनले सम्झिन्, आएर उनलाई पुत्र लाभ भयो, त्यहाँ उनले गर्भधारण गरेर 9 महिना गरेर त्यसरी कर्णलाई जन्माएको अवस्था होइन। तैपनि के हो त भन्दाखेरि जुन एउटा सामाजिक वातावरणबाट, अब यस विषयमा चाहिँ मैले अलिक गम्भीर अध्ययन गरेर एउटा आख्यान म लेखौँ कि भन्ने मलाई लागिरहेछ होइन। कुन्तीको त्यो पाटो अहिलेको समयबाट चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ, एउटा चाहिँ एउटा रोचक चाहिँ आख्यान बन्न सक्छ भन्ने मलाई लागिरहेछ हैन।
किनभने हाम्रो जो अहिले 21औं सदीमा सर्वोच्च अदालतले पनि एउटा निर्णय गरेको छ कि कुमारी आमा बन्न सक्छिन् भनेर, अनि बिना बाबुको उल्लेख बिनाको नागरिकता प्रदान गर्ने विषय बडा बहस छलफलको विषय पनि बनेको छ।
हजुर हजुर।
त्यसकारण पनि मैले यो विषयसँग अलिकति जोड्न खोजेको। कृपया।
अब त्यो कुराहरू जस्तो कि कुन्तीको महाभारतमा जुन कुमारी आमा भइन्, जबसम्म उनले पाण्डुबाट जन्माएकी होइनन् नि पञ्चपाण्डवलाई पनि हैन, उनले आफ्नो शक्तिबाटै जन्माएकी हुन्, तर विवाह गरिसकेको हुनाले उनलाई त्यो समस्या भएन। विवाह नगर्दै जन्माएको कारणले गर्दा कर्णलाई उनले त्याग गरिन्। यो सामाजिक अवस्था देखिन्छ यहाँनिर। यो धार्मिक मान्यता चाहिँ धर्मशास्त्र भनेको एकदमै तथ्य कुराहरू ल्याउने हुन्छ, त्यसमा यी कुराहरू पर्दैनन् हैन। कुमारी भएर यसरी जन्मियो भने त्यसलाई कानिन, कुमारीका पुत्रहरू कानिन भनेर अर्को किसिमको एउटा वर्ण जातमा चाहिँ उनीहरू जान्छन् हैन। विधवाबाट जन्मिएका, कुमारीबाट जन्मिएका, अरूको पत्नी ल्याएर जन्मिएकाहरूको यो भन्ने हाम्रो पुरानो मुलुकी ऐनहरूमा पनि यसको थुप्रै चर्चा परिचर्चाहरू छ, धर्मशास्त्रमा पनि ती व्याख्याहरू छन् हैन। अब त्यो कारणले गर्दाखेरि चाहिँ कर्णले एउटा जीवनभर सम्मानित जीवन बाँच्न नसकेको, नपाएको अवस्था त्यहाँ वर्णन गरिएको छ। त्यसले चाहिँ कुमारी आमा हुनु चाहिँ ठिक छैन है भन्ने सन्देश दिएको हो कि भन्ने एउटा मलाई त्यो लाग्छ। अर्को चाहिँ कस्तो देखिन्छ भनेदेखि जस्तो विदेशहरूमा पनि हजुर
त्यति बलवान छन् उनी, एज अ कर्ण त्यति बलवान छन्, उनको चाहिँ त्यो धार्मिक उनको जस्तो त्याग समर्पण कसको छ, तर पनि उनले सम्मान नपाएको छन्।
सम्मान पाएछ छैन। दैवायत्तम कुले जन्म मदायत्तम तु पौरुषम भनेको छन् उनले। दैवको अधीनमा छ, हामी कुन कुलमा जन्मिने भन्ने कुरा, सुतपुत्र भनेर उसलाई बारम्बार अपमानित गरिरहन्छ होइन। कुन कुलमा जन्मिने भन्ने कुरा आफ्नो अधीनमा छैन। दैवायत्तम कुले जन्म दैवको अधीनमा छ, मदायत्तम तु पौरुषम, पौरुष चाहिँ मेरो अधीनमा छ, मैले चाहिँ आर्जन गर्न सक्छु भनेर उनले बारम्बार त्यो भन्नु परिरहेको हुन्छ होइन। अब त्यो हाम्रो इतिहासमा त्यो देखिन्छ। अब पाश्चात्य मुलुकहरूमा जहाँ एकल प्यारेन्ट्सको चाहिँ एउटा अवधारणा छ, एकल अभिभावक भनेर, त्यहाँको समाजको विश्लेषण गर्दाखेरि अहिले विश्लेषकहरू के भन्छन् भन्दाखेरि जस्तो आमासित मात्रै बस्ने बच्चाहरूमा त्यो एउटा पितासँग बस्न नपाएको कारणले गर्दा उनीहरूमा एक प्रकारको मानसिक समस्या हुन्छ, उनीहरू बढी लजालु हुने, एउटा समाजमा खुलेर चाहिँ अगाडि आउन नसक्ने एउटा धृष्टता एउटा चाहिँ हुन्छ नि, त्यो खालको गुणहरू उनीहरूले विकसित गर्न नसकेको। जस्तो पितासित मात्रै बस्ने बच्चाहरू पनि हुन्छन्, उनीहरू चाहिँ अलिकति जुझारू खालका होइन, उनीहरूलाई संवेदनशीलताले नछुने, असंवेदनशील खालका भएको कारणले गर्दा यो अप्राकृतिक हो भन्ने विश्लेषण भइरहेछ। यो अप्राकृतिक रहेछ, पितामातासँगै हुर्किन पाउनुपर्छ बच्चाहरू, त्यो चाहिँ स्वाभाविक हो। त्यसले चाहिँ दुवै आमा र बाबुको पनि गुणहरू, मायाहरू, स्नेहहरू प्राप्त गरेपछि एउटा पूर्ण किसिमले चाहिँ बच्चा विकसित हुनसक्छ, उसको मानसिक विकास हुनसक्छ भन्ने खालको विश्लेषण अहिले आइरहेछ होइन। जब कुनै कुराहरू पाश्चात्य मुलुकहरूमा त्यसले चाहिँ सकारात्मक सन्देश दिइरहेको छैन, सकारात्मक वातावरण बनिरहेको छैन भने त्यही कुरालाई हामीले पनि अनुकरण गर्न आवश्यक छैन हैन। हामी कहाँ चाहिँ त्यो किन आवश्यक छ र? कसैको भइहाल्यो भनेदेखि के गर्ने भन्ने समस्याको मात्रै कुरा हो। अब त्यो कानुनै बनाइदिइसकेपछि कस्तो हुन्छ भनेदेखि यो चाहिँ ए यस्तो कानुन बन्यो अब त हामी यस्तो गर्नुपर्छ, त्यसले पनि हाम्रो जस्तो देशमा महिलाहरूलाई समस्यामा लैजान्छ मेरो दृष्टिकोणमा। किन लान्छ त भन्दाखेरि विदेशहरूमा चाहिँ त्यस्तो एकल अभिभावकहरूलाई विशेष किसिमको देशले सुरक्षा दिँदो रहेछ, भत्ताहरू दिँदो रहेछ, बच्चा पढाउन पनि दिने, खाना पनि दिने, सबै दिने, टेलिफोन सुविधा दिने, अनेक किसिमको त्यो एकल अभिभावकहरूलाई विशेष व्यवस्थाहरू सरकारले गर्दो रहेछ। त्यहाँ बेरोजगारी भत्ता समेत बाँड्ने त्यस्तो एउटा भौतिक सम्पन्न मुलुकहरूको अनुकरण गरेर हाम्रो जस्तो देशमा बनाइयो भने ती महिलाहरूले जन्माउने हो नि त, बच्चा त महिलाले जन्माउने हो, बाउ छैन। अहिले मातापिता दुवैले चाहिँ हुर्काउँदा बढाउँदा त कति कठिन अवस्था छ हाम्रो देशमा भने एउटी आमाले बिचरा त्यो बच्चा पनि हुर्काउ जन्माउ सबै गर कुमारी भएर चाहिँ बस्दाखेरि के गति होला उसको? समाजले गर्ने हेर्ने दृष्टिकोण त बेग्लै हो, उसले भोग्नुपर्ने चाहिँ अवस्था के हो त्यसमा पनि हामीले विश्लेषण गरेर विचार पुर्याएर मात्रै यस प्रकारको कुराहरू अगाडि बढाउनुपर्छ हैन। त्यतिकै विदेशमा छ भनेर बढाएर हुँदैन। जस्तो विदेशको अनुकरण गर्ने भनेको हामीले भौतिक उन्नतिमा हो हैन, जस्तो प्राविधिक कुराहरू हामीले सिक्ने हो।
हाम्रो धार्मिक, सांस्कृतिक, भाषिक, खानपान सम्पूर्ण कुराहरूमा हामी आढ्य छौँ, हामी धनी छौँ, हाम्रो परम्परा सम्पन्न छ, हामीले उनीहरूलाई सिकाउने हो, उनीहरूसँग हामीले भित्राउनु केही पनि पर्दैन। तर जुन नयाँ विकसित भएको टेक्नोलोजी जुन छ नि, जुन चाहिँ प्रविधिहरू छ, त्यो हामीले सिक्ने हो। जस्तो हाम्रो अहिले म भर्खर आउँदाखेरि पनि बाटो यी पछि खाल्टै खाल्टा छ, एक महिना भएको छैन पिच गरेर खाल्टै खाल्टा छ। अब हाम्रो इन्जिनियरिङ कस्तो थियो त, ऋषिमुनिहरूको इन्जिनियरिङ भने कुर्म पृष्ठमिव भन्छ, कछुवाको ढाड जस्तो सडक बनाउनुपर्छ, रथ्याहरू विशाल।
भत्किसक्यो।
जस्तो एउटा चाहिँ अयोध्या वर्णनमा रामायणमा के पाइन्छ भनेदेखि अत्यन्तै व्यवस्थित टाउन प्लानिङ भएको, व्यवस्थित सुविभक्त महापथा, राम्रोसँग विभाजन गरिएको ठुल्ठुलो मार्गहरू भएको चाहिँ अयोध्या नगरीको वर्णन त्यहाँनिर देखिन्छ। अब हाम्रो चाहिँ अहिलेको कस्तो इन्जिनियरिङ हो म त बुझ्दै बुझ्दिनँ होइन, एक महिना भएको छैन सबै खाल्टै खाल्टा छ। यो विकसित देशहरूमा पनि यस्तै हुन्छ कि हाम्रोमा मात्रै हुन्छ त? हामीले सिक्नुपर्ने त्यो कुरा हो, त्यसमा कानुन बनाउनु पर्यो नि, होइन?
विकसितमा त हुँदैन त्यस्तो, विकसितमा त्यस्तो भन्दा सबै चिज उसको जान्छ, जीवनै जान्छ।
होइन, अब त्यो कुरा सिक्ने हो, सिक्नै नपर्ने कुरा सिक्ने, सिक्न पर्ने कुरा सिक्दै नसिक्ने, चर्चा गर्न पर्ने यो कुरा हो। किन हाम्रोमा चाहिँ एक महिना नपुग्दै खाल्टाखाल्टी हुन्छ, विकसित देशमा किन हुँदैन? त्यो कुरा हामीले ल्याउनु पर्यो, भित्राउनु पर्ने कुरा त्यो हो। जस्तो कि अब यातायात सुविधा कस्तो छ विकसित देशहरूमा, हामी कहाँ कस्तो छ होइन? माइक्रोबस बस्नको लागि हो कि उभिनको लागि हो? तपाईँ पनि देख्नुभयो होला कसरी मान्छेहरू चाहिँ एउटा भेडा बाख्रा खाँद्या जस्तो खाँदेर यात्रा गरिरहेछन्। त्यसमा हो नि त हामीले विचार गर्ने भनेको, त्यसमा चाहिँ हामीले कानुन बनाउने हो।
बडा व्यवहारिक यहाँले राम्रो उदाहरणहरू दिनुभयो। अब म कार्यक्रमको अन्त्यतिर आएँ कि अब यो हाम्रो जुन परम्परा, पूर्वीय संस्कृति र आफ्नोपन जसमा हामी गौरव पनि गर्छौँ, तर त्यो दुत्कार्ने पक्ष नेपाली समाजमा हाबी भयो, राजकाजमा पनि उनकै वर्चस्व भयो। तपाईँले देख्नुभयो होला, प्रधानमन्त्रीजीले शपथ खाने बेलामा राष्ट्रपतिले खुवाउनु भयो, ईश्वरको नाम उहाँले लिनु भएन, राष्ट्रपतिले फेरि भन्नु पर्यो भन्नुभयो, त्यो भइसकेको छ भन्नुभयो। यसको अर्थ ईश्वरको नाम लिन चाहनुहुन्न। अब एक्जिक्युटिभ त्यस्तो हो, जनताले मत दिने उहाँहरूलाई, अनि भएको चिज दुत्कार्ने, त समाज यस दिशातर्फ उन्मुख भयो। अब कसरी रहौँला हामी नेपाली, कहाँ नेपालै नरहे भन्ने एउटा गीत छ नि, त्यो राष्ट्रिय गीत सायद राष्ट्रकवि माधव घिमिरेको हो त्यो।
हजुर, राष्ट्रको माधव घिमिरे।
अब कसरी बचाउने होला त ल बताइदिनुहोस् त, किनभने तपाईँ पनि एउटा नेपाल सरकारको एउटा अङ्ग अन्तर्गत नेपाल संस्कृत विश्वविद्यालयको एउटा प्राध्यापक, तर परिस्थिति यतातर्फ मोडियो, हाम्रो अवस्था यो छ, व्यवहारिक कुरा गर्नु, म त तपाईँको कुरा रमाइलो पनि लाग्यो यस अर्थमा कि समाजलाई सन्देश सूचक छ तपाईँका कुराहरू। गरौँ के ल बताउनु?
अब यसमा के हुन्छ भनेदेखि ईश्वर नमान्ने, जस्तो ईश्वर त सबै मुलुकमा मानिन्छ होइन। अब ईश्वर नमान्ने बित्तिकै के हुन्छ भनेदेखि हामीलाई नियन्त्रण गर्ने नियन्ता को हो त? त्यो चाहियो नि त। जस्तो यो टेबल छ यहाँ भनेदेखि यो टेबलको रचनाकार त छ नि त कोही। यो हामीले संसार देखिरहेछौँ भने यो संसारको रचनाकर्ता पनि त कोही छ। त्यसकारण ईश्वर सिद्धि नहुने भन्ने त कुरै भएन होइन। एउटा त्यसलाई प्रकृति भन्छन् अनिश्वरवादीहरूले होइन, कसैले ईश्वरवादीले ईश्वर भन्छन्, त्यो बेग्लै कुरा हो। अब ईश्वर नमानिसकेपछि अहिले चाहिँ व्यावहारिक रूपमा हामीलाई समस्या कहाँनिर छ त भन्दाखेरि जस्तो हाम्रो देशमा कानुन छैन, म छैनै जस्तो छ, भए पनि त्यसको लागू भएको छैन, कार्यान्वयन हुँदैन, कानुन बलियो छैन, कानुनलाई मान्छेले मान्दैन होइन। कानुन त होला नि त, माइक्रोबसमा एकदम कोचाकोच लिएर हिँड्न पाइँदैन भन्ने ट्राफिक नियम त छ नि, तर चाहिँ कोचाकोच भइरहेछ, त्यसमा किन चाहिँ कारवाही भइरहेछ छैन।
दण्डाधिकारी कहाँ छ?
अनि अब मान्छेले के गर्ने त भन्दाखेरि अब ईश्वर छैन भनिदिने अनि कानुन पनि लागू नहुने भएपछि समाज कसरी नियन्त्रित हुने? जस्तो विकसित देशहरूमा
ईश्वरका नाममा एक समय चल्थ्यो, अर्थात् पाप लाग्छ है, यति हदसम्म जानुहुन्न भन्ने थियो।
हो।
अब त्यो दृष्टिकोण त्यागेपछि अनि केले चल्ने समाज राष्ट्र?
मलाई एकजना गाउँको बुढो पाएको मान्छेले के भन्नुभयो भनेदेखि पहिला नानी मान्छे ईश्वरको डर थियो, देउताको डर थियो, ओहो भन्थे, डराउँथे, त्यसकारण दुधमा हामीले खाँटी बेच्थे मान्छेले, पानी मिसाउँथेनन्, किन पानीलाई दुध भनेर बेच्यो भने पाप लाग्छ भन्थे। अब अहिले चाहिँ यो अनेक किसिमको आन्दोलनहरू भएर अब अहिले ईश्वर मान्नु पर्दैन, ईश्वर भन्ने चिज छैन, जसले गर्यो पाप उसको फलिफाप भन्ने खालको मन्त्र सिकाइदिएर के भयो त भन्दाखेरि मान्छेले धमाधम दुधमा पानी मिसाउने होइन, हरेक कुरामा चाहिँ मिसावटयुक्त बेच्ने, किन त्यसमा चाहिँ पापको डरै छैन, कानुन पनि छैन हाम्रो देशमा। कहाँ कानुन छ? हरेक कुरा अखाद्य बेचिरहेछ, हरेक कुरा चाहिँ अस्वस्थकर बिक्री भइरहेछ।
कानुनले त केही पनि गरेको छैन, अब ईश्वरको पनि डर छैन भनेपछि हामी त तबाह हुने अवस्थामा पुग्छौँ। त्यस कारणले गर्दाखेरि हामीले ईश्वर पनि मान्नुपर्छ, कानुनलाई पनि बलियो लाँदै बनाउँदै जानुपर्छ।
तर यो म ठिक अन्त्यमा आएँ, आधा मिनटमा सक्दिनँ होला, तर नयाँ पुस्ता त्यो कुरालाई मान्न तयार छैन, कन्भिन्स हुँदैन, समाज पथभ्रष्ट दिशातर्फ उन्मुख छ। तपाईँको सारमा आशय त्यो छ, यसमा सुधार जरुरी छ, त्यो प्रिभेल गर्ने पक्ष भएन, अर्थात् वर्चस्व त्यो स्थापित गराउने, त्यसलाई गोह पहिल्याउने, नेतृत्व प्रदान गर्ने कोही तयार छैन, समाज अन्यत्र मोडियो। अब रहन्छौँ कसरी बताउनु?
अब अनिश्वरवादी नेताहरूले कानुनलाई दह्रो बनाउँदै जान पर्यो एउटा कुरा, र सर्वसाधारण मान्छेले के बुझ्नु पर्यो भ्रष्टाचार गर्नेहरूले भनेदेखि अब 21औं शताब्दीमा भ्रष्टाचार पनि गर्ने, स्वस्थ पनि रहने यो सम्भव छैन, ऊ चाहिँ बिरामी पर्छ भन्ने कुराहरू पनि अहिले अनुसन्धान भइरहेछ, सूक्ष्म कुराहरूमा अनुसन्धान भइरहेछ। अहिले हामी मरेपछि जन्मिने ठाउँ कहाँ हो? अहिले पो हामी चाहिँ भ्रष्टाचार पनि गर्न पाछौँ, खान पाछौँ, डलर पनि पाछौँ, अनेक किसिमको पाइरहेछौँ। त अर्को जन्ममा हामी कहाँ जन्मिने हो त? फुटपाथमा जन्मिने हो कि भुखमरीमा जन्मिने हो कि अशिक्षितमा जन्मिने हो कि कहाँ जन्मिने हामीले तय गर्न सक्दैनौँ नि। त्यो चक्रले उनीहरूलाई गाँच्छ, निश्चित रूपमा गाँच्छ, त्यो भोग्नै पर्छ। यो जुनीमा पनि भोग्नुपर्छ। मान्छेलाई अनेक रोग लाग्छ, अनेक दुर्घटना हुन्छन्, अनेक किसिमको हुन्छ। एउटा संस्कृतमा के भन्छ भनेदेखि जसले चाहिँ पूर्व कर्महरू असल गरेका छन् उनीहरूलाई आगलागी, भूकम्प, अनेक किसिमका त्यस्तै दैवी आपत्तिहरूमा ती सत्कर्महरूले बचाउँछ भनेको छ क्या। कोही मान्छे बच्छन्, कोही मर्छन् नि त, कारण के हो त्यो? अहिले यो हो भनेर देखाउन सकिँदैन, ठोस एकदम स्थूल रूपमा छैन, त्यो सूक्ष्म रूप बुझ्दैन मान्छेले। त्यसकारण सूक्ष्म रूप बुझ्ने अलिकति शिक्षामा सुधार गरौँ, अलिकति संस्कारमा सुधार गरौँ। ईश्वरवादी बन्नु छैन भने कानुनलाई एकदम परिपालना गर्ने कुरामा अत्यन्तै 100% चाहिँ लागू गर्नुपर्छ। जसले ईश्वर नमान्ने शासकहरू हुनुहुन्छ भने उहाँहरूलाई मेरो के निवेदन छ सगरमाथा टेलिभिजनबाट भने तपाईँहरू कानुनलाई अत्यन्तै व्यवस्थित रूपमा लगाउनुहोस्।
हस्, विविध विषयमा उद्देश्य एउटा, तर एज अ होलमा समाजको पछिल्लो तस्बिर उप यहाँले इतिहास पुराणको त्यो कालदेखि लिएर अहिलेसम्मलाई जोडेर विषयलाई प्रस्ट्याउने प्रयत्न गर्नुभयो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रियाम्वदा काफ्ले, सह प्राध्यापक इतिहास पुराण, नेपाल संस्कृत विश्वविद्यालयमा उहाँले त्यही पढाउनुहुन्छ। पछिल्लो अवस्था उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।